अब जस्तो भने पनि मेरो मन छुन्न, अब जस्तै भने पनि मेरो मन छुन्न, बेगरेकी नयाँ दुलै यस्तो भन्न हुन्न। झल्को लाली।
मेट्नलाई नमिल्ने रहेछ यहाँ लेखेपछि, मनै त हो बिग्रिहाल्यो तिमीलाई देखेपछि।
हेलो दर्शकवृन्द, तपाईहरुलाई कस्तो छ? आज फेरि पनि हामी एउटा भिडियो लिएर तपाईहरुको बीचमा हामी आएका छौँ र विशेष गरी आज हामी लोकदोहोरी, लाइभ लोकदोहोरीको केही टुक्काहरू लिएर फेरि तपाईहरुको बीचमा यो एनालाइसिस विश्लेषण कार्यक्रम लिएर फेरि तपाईहरुको बीचमा हामी उपस्थित भएका छौँ। र विशेष गरी मिलन लामाले ठहरे पारे, अस्मिता पनि के कम, मिलन लामा भर्सेस अस्मिता डल्लाकोटीको सारङ्गी संसार युट्युब च्यानलमा अपलोड भएको यो भिडियोलाई हामीले यो टुक्कालाई विश्लेषण गर्ने, एनालाइसिस गर्ने कोसिस गरेका छौँ। र आजको यस भिडियोमा जसलाई चाहिँ हामी एनालाइसिस गर्दै गर्दा एक वर्ष अगाडि अपलोड भएको यो भिडियोमा लगभग 3.3 हैन तपाईको मिलियन भ्युज यसले प्राप्त गरेको छ है, मिलियन। त्यसै गरी 31K यसले लाइक प्राप्त गरेको छ र आजको मितिसम्म यसले 1200 कमेन्ट्सहरू, प्रतिक्रियाहरू चाहिँ प्राप्त गरेको छ। र यो चाहिँ नि मिलन लामा र अस्मिता डल्लाकोटी बीच भएको दोहोरी प्रतिस्पर्धा अथवा दोहोरीको भिडन्तमा एकले अर्कालाई जुन किसिमको टुक्काहरूबाट उहाँले प्रहार गर्नुभएको छ र यो टुक्काले चाहिँ त्यो दोहोरी लाई चाहिँ अझ मनोरञ्जन तुल्याएको छ र आम दर्शकहरूको लागि मनोरञ्जन युक्त बनाएको छ र आम दर्शकहरूको बीचमा यो निकै लोकप्रिय भएको छ। र विशेष गरी हामीले केही टुक्काहरूलाई हाइलाइट्समा पनि राखिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। र अब हामीले केही बाँकी टुक्काहरूलाई अब हामीले राख्न गइराखेका छौँ। तर त्योभन्दा अगाडि तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँले कुनै पनि प्रकारले पुरा यो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियो लिङ्कमा तपाईँ जानुहोस् र फुल भिडियो तपाईँले हेर्न सक्नुहुन्छ ओरिजिनल भिडियो लिङ्कमा गएर। तर आज हामीले केही टुक्काहरू यहाँ प्रस्तुत गरेका छौँ। आजलाई यो भिडियो टुक्कालाई तपाईँले दोहोरी टुक्कालाई हेर्नुहोस् भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैबाट बाई बाई।
हे दुवैजना घर छोडेर दोहोरी गाउन आएको, दुवैजना घर छोडेर दोहोरी गाउन आएको, तिमी पनि बिहे भएको मनी बिहे भएको। अब जस्तो भने पनि मेरो मन छुन्न, अब जस्तै भने पनि मेरो मन छुन्न, बेगरेकी नयाँ दुलै यस्तो भन्न हुन्न।
मेट्नलाई नमिल्ने रहेछ यहाँ लेखेपछि, मनै त हो बिग्रिहाल्यो तिमीलाई देखेपछि।
हे कस्तो कस्तो गीत गाउँछ यो डल्ली नानीले, कस्तो कस्तो गीत गाउने यो सानी नानीले, भविष्यमा दुःख पाउली नुन चाख्ने बानीले।
एकैछिनलाई बिर्स मिलन तिमीले पनि घर, एकैछिनलाई बिर्स मिलन तिमीले पनि घर, तिम्रा आँखा बैमानी हुन् मेरो के दोष छ र।
ए मान्छे पनि कति राम्री मन फतकै गाल्यो, टुलु टुलु नहेर न मन बिग्रन थाल्यो।
ए छेत्रिनी हो सिती मिति मानिँदैन हार, छेत्रिनी हो सिती मिति मानिँदैन हार, म बिग्रेसी तिमीलाई किन बाँकी छोडौँला र।
छ नि यो लामालाई पिरतीमा बुन्न, गाह्रै छ नि यो लामालाई पिरतीमा बुन्न, जानी जानी अर्काको घरबार बिगार्दिनु भन्न। झल्को।
जब तिमीलाई हेर्छु मैले भित्री मन छुन्छ, जब तिमीलाई हेर्छु मैले भित्री मन छुन्छ, आज जे जे हुन्छ मिलन जानी जानी हुन्छ।
यो मनको कुरा आज नभनी भा छैन, मनमा लाको कुरा बाबु नभनी भा छैन, तिम्रो सिन्दुर पोते देख्दा कति मुड आ छैन। झल्कोलाले।
हे घरमै छोडिया छु मैले डर अनि लाज, घरमै छोडिया छु मैले डर अनि लाज, लामा दाइलाई फसाइ छोड्छु बाचा भयो आज।
हे हुन्न हुन्न सानो नानी भन्छु म त सरी, हुन्न हुन्न सानी नानी भन्छु म त सरी, जानी जानी जुठो थालमा भात खानु कसरी। झल्कोला।
तिमी पनि जुठो नै हौ किन ठुलो बन्ने, तिमी पनि जुठो नै हौ किन ठुलो बन्ने, हुन्न हुन्न भन्दा भन्दै बनाउँछु हस् भन्ने।
उहिले उहिले कुरो भन्न के मान्नु र लाज, यही भएर भन्ने रहेछ के। ए हामीले आटे वर्ष दिन रे तिमीले आटे आज। झल्कोलाले।
बाटो हेरी रुने होला छोडी गएपछि, बाटो हेरी रुने होला छोडी गएपछि, सोझोलामा पटिएछ यति भएपछि।
ए चरी बस्ने गुणमा भन्छन् माछी बस्ने ल्याउ हो, चरी बस्ने गुणमा भन्छन् माछी बस्ने ल्याउ हो, पट्टिनलाई केही बेर थिएन सिन्दुर देख्दा झ्याउ हो। झल्कोलाले।
यो समस्या जान पर्छ यतै सल्टाएर, यो समस्या जान पर्छ यतै सल्टाएर, शिरको सिन्दुर छोप्दिउँला नि कपाल पल्टाएर।
ए मन बिगार्दै हिँड्या रहेछ नानीले कतिको, रूप हेर्दा सीता जस्ती व्यवहार द्रौपदीको। झल्कोला।
हाम्रो भने शिरमा सिन्दुर देख्दा मन जल्ने, हाम्रो भने शिरमा सिन्दुर देख्दा मन जल्ने, तिमी केटा घरमा बुढी भए पनि चल्ने।
यो नानीले जिद्दी गर्यो नमानेर लाज, यो नानीले जिद्दी गर्यो नमानेरै लाज, के गर्ने त नानी? हल्का हल्का बिग्रिम क्या हो, दुवैजना सल्लाह गरी बिग्रिने त आज। झल्कोलाले।
अघिदेखि बैमानी थियो यो केटाको हेराइ, अघिदेखि बैमानी थियो यो केटाको हेराइ, बिग्रेपछि बिग्र्यो बिग्र्यो हुन्न थोरै धेरै।
ए बरु तिम्रो टाउको दुखे यही हातले थिच्छु, बरु तिम्रो टाउको दुखे औँलाहरूले थिच्छु, अलि अलि बिग्रिनलाई सेल्फी मात्रै खिच्छु। झल्कोला।
बुझ्नै गाह्रो हुने हजुर घुसघुसेको बानी, बुझ्नै गाह्रो हुने हजुर घुसघुसेको बानी, फसाउने सुर छ कि क्या हो सेल्फी मात्रै हानी।
ए किन तनिएको हो रो मिलन लामा रोजा, किन तनिएको हो रो मिलन लामा रोजा, बे भएको 2 महिनामै बुढो छोड्न खोज्या झल्कोला।
ए बाहिर जति चरे पनि जानै पर्छ बासमा, बाहिर जति चरे पनि जानै पर्छ बासमा, लामाको मन चोर्न मात्रै खोजेकी हुँ खासमा।
आँखा राम्रो लाग्यो मिलनलाई दिनदिन, तिम्रै रूप राम्रो लाग्यो मिलनलाई दिनदिन, मन चोरेर छोड्नेलाई कहाँ दिउँला उम्किन झल्कोला।
साँच्चीकै मन बिग्रिएछ म त मर्छु क्या हो, साँच्चैको मन बिग्रिएछ म त मर्छु क्या हो, म आफैले थापे जालमा आफै पर्छु क्या हो।
ए मिलन लामा सोझो खालको है, हेर नानी हेर, एकोहोरो हुन्छ नि, कहाँ सजिलो छ र नानी एकोहोरो पारी, कहाँ सजिलो छ र नानी एकोहोरो पारी, बरु भन कति पर्छ बाहुन भाइको जारी झल्कोला।
अघिसम्म टुप्पेका थियौ अहिले भुइँमा झरो, अघिसम्म टुप्पेका थियौ अहिले भुइँमा झरो, के को मन मान्थ्यो परै केटा नै त परो।
मन परेपछि परे परे छोडेन अब। ए जेठी कान्छी नहुने त यो संसारमा कुन छ, जेठी कान्छी नहुने त बिहोर्छु क्या अब म, यो संसारमा कुन छ थाहा छैन र एउटा मोबाइल दुई दुईटा सिम हुन्छ झल्को।
अब एकछिन बसे भने लान्छन् यिनले आजै, अब एकछिन बसे भने लान्छन् यिनले आजै, घरमा ज्वाइँले पर्खिरहेछन् बिदा देऊ है दाजै।
यो बेमानी छेत्रीनीले कस्तो कुरा गर्छे, यो बेमानी छेत्रीनीले कस्तो कुरा गर्छे, खतरा खतरा सपना देखाई दाइ भनेर मर्छे झल्कोला।
सबले लामा सोझो भन्थे होइन रहेछ चिने, सबले लामा सोझो भन्थे होइन रहेछ चिने, मेरो लक्ष्य फसाउनु थियो फसाइहाले हिँडे। झल्को।